कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नयाँ र ताजा अपडेटको लागि बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। दर्शकवृन्द नमस्कार, सदा चाहिँ आज पनि उपस्थित भएको छु म गोविन्द र आज पनि भिडियो लिएर आएको छु रीना काण्डको नयाँ रहस्य। र हजुरहरूलाई भिडियो कस्तो लाग्छ हेरेर कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। रीना प्रकरण 3 जनाको बयान शंका लागेपछि प्रहरीले गर्यो पोलिग्राफ जाँच। को थिए 3 जना? मोरङको पथरीशनिश्चरे नगरपालिका–१ मा कस्मेटिक पसल सञ्चालन गर्दै आएकी रीना बस्नेतको मृत्यु प्रकरणको अनुसन्धान गरिरहेको प्रहरीले तीन जनाको पोलिग्राफ जाँच गरेको छ। प्रहरी नियन्त्रणमा रहेका एक र शंकास्पद देखिएका अन्य 2 जना पोलिग्राफ जाँच गराइएको हो। वैशाख 7 गते शनिबार डेरा अगाडि मृत अवस्थामा फेला परेकी रीनाको हत्या भएको आशंकामा प्रहरीले उनलाई प्रेमी कमल नेपालसहित उनकी श्रीमती मनिता र रीना बस्ने घरमा बस्दै आएका मदन भण्डारीको पोलिग्राफ जाँच गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका डिएसपी घनश्याम श्रेष्ठले जानकारी दिए। उनका अनुसार 3 जनाको बयानमा शंका लागेपछि पोलिग्राफ जाँच गरिएको हो। पोलिग्राफ जाँचबाट मुटुको चाल, रक्त सञ्चार र मस्तिष्कको चालको बयानका क्रममा बोलेको कुरा साँचो हो होइन भनेर छुट्याउन सहज हुने प्रहरीको भनाइ छ। प्रहरीले एक साता अघि रीनाका प्रेमी भनिएका कमललाई नियन्त्रणमा लिएको थियो। रीनासँगको सम्बन्धबारे जानकारी पाएपछि गत वैशाख 4 गते श्रीमानलाई जुत्ताको माला र कालो मोसो दलेर पथरी घुमाउने बताएकी कमलकी श्रीमती मनिताको समेत पोलिग्राफ जाँच गरिएको बताइएको छ। र अन्य भिडियोमा सबै जानकारी लिएर आउनेछु। भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। नमस्ते। नभुल्नुहोला भन्दै बिदा हुन्छु। नमस्ते।